नमस्ते। गरिबीले हाम्रा बालबालिकाको पढाइ छुटाउँछ अनि नपढेपछि उनीहरू फेरि गरिब नै हुन्छन्। गरिबीको यो चक्रका बारेमा आजको नयाँ पुस्तामा हामी छलफल गर्दैछौँ। गरिबीको मार, नियमित आउनेको सम्मान। कालीकोट रुरुकी सरिता थापाको परिवार गरिब छ। खाना पुर्याउनकै लागि पनि उहाँलाई धेरै काम गर्नुपर्ने हुन्छ। तपाईँ अनि मैले सोचेको भन्दा त कति धेरै धेरै। कहिलेकाहीँ त उहाँलाई स्कुल जान समेत फुर्सद हुँदैन। आफ्नो खेतमा वर्षभरि खाने अन्न नफल्दा कालीकोट रुरुकी सरिता थापाको परिवारलाई बजारबाट किनेर खानुपर्छ। यसका लागि सरिताले 3 घण्टा ओह्रालो र 6 घण्टा उकालो यात्रा गरेर गाल्जे बजार धाउनुपर्छ। सरिताले हरेक महिनाको 4-5 दिन यसरी नै काम गर्नुपर्छ अनि हरेक पटक विद्यालयमा गयल हुनुपर्छ।
यस्तो घरतिर अब मान्छे पनि नहुने हो भने अब अरू कोही छैनन्, अनि यहाँ आउनु परेको चामल नबोकी नहुने, अनि त्यसै अन्नबाली पनि लगाएपछि त्यस्तै 1-2 महिनाको लागि मात्र हुने। रोटी ल्याउँछौँ अनि बिहान नास्ता खान आउँछौँ, यहाँ आएर अनि चाउचाउ पकाउने अनि त्योसँग खाने अनि जाने।
सरिता जस्तै कर्णालीका अधिकांश बालबालिका घरायसी कामले गर्दा विद्यालय जान पाउँदैनन्। साउन 15 गते कालीकोटको कालिका माध्यमिक विद्यालयको सूचना पार्टीमा धेरै विद्यार्थी बिदामा बसेका देखिन्थ्यो। प्राय सबैजसोले घरायसी काम कारण देखाएका थिए।
आजकल काम हुन्छ, अब आजकल केटीको काम हुन्छ, असारको महिना केटाकेटी दुइटैको काम हुन्छ, त्यही भएर कमै आउँछ।
कालीकोट जस्ता विकट ठाउँमा खेतीपाती, पशुपालन तथा मेलापात जस्ता धेरै काम गर्नुपर्छ। बाँच्नका लागि मानिसले दैनिक 18 घण्टासम्म काम गर्नुपर्छ। यहाँ उर्वर भूमि नहुँदा बाली लगाउनदेखि भित्र्याउनसम्म निकै दुःख गर्नुपर्छ। अभिभावकको दुःखमा सघाउन बालबालिकाले विद्यालय छाड्नुपर्ने बाध्यता छ। कामका बेला विद्यार्थीले आधा दिनमै पनि विद्यालय छाड्छन्।
जो विशेष गरी ठुलो कक्षाका विद्यार्थी, 9-10 का विद्यार्थीहरू अलिकति काम गर्न सक्ने खालका, धान्न सक्ने खालका बच्चा बच्चीहरू अलिक कम आउने देखिरहेको छौँ हामीले। कामको सिजन हुन्छ, कामको सिजनमा केही गरे पनि हामी नियमितता गराउन सक्दैनौँ।
यसअघि सानो उमेरका बालबालिकाहरूले बिचैमा विद्यालय छोड्ने मुलुकभरिकै ठूलो समस्या थियो। सरकारले विद्यालयमा दिवा खाजा कार्यक्रम ल्याउँदा यो समस्या अलिकति भए पनि समाधान भयो। अब कर्णाली जस्तो विकट ठाउँका बालबालिकालाई पनि ढुक्कसँग विद्यालय जाने वातावरण बनाउन सरकारले ध्यान दिनु जरुरी छ। सरिताको जस्तै बाध्यता धेरै नेपाली बालबालिकाको छ। कसरी उनीहरूलाई स्कुलमा टिकाइराख्ने होला? उपायको खोजीमा छ सरकार। यसै समस्याको समाधानको लागि बाँकेमा भने सेभ the चिल्ड्रेनले एउटा उपाय लगाएको छ।
कक्षामा विद्यार्थीहरूको उपस्थिति नियमित गर्नका लागि सबैभन्दा धेरै दिन हाजिर हुने जेहेन्दार तथा अनुशासित विद्यार्थीहरूलाई पुरस्कार दिने नयाँ उपाय सुरु गरिएको छ। 38औं शिक्षा दिवसको अवसर पारेर सेभ the children नेपालगञ्जले बाँके जिल्लाका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई यस्तो पुरस्कार दिनुका साथै शैक्षिक सामग्री वितरण गरेको हो। यसरी दिइएको पुरस्कारको झोलामा 3000 रुपैयाँ मूल्य बराबरको शैक्षिक सामग्री छ।
म आज उत्कृष्ट विद्यार्थी भएर सम्मानित भएछु। स्कुलमा रेगुलर आउने र क्लासमा अनुशासित भएर बस्ने र आफ्नो होमवर्कहरू आफ्नो शिक्षक तथा शिक्षिकाहरूलाई बुझाउने गर्ने अनि स्कुलमा भएका नियमहरूको पालना गरेर नियमित स्कुलको पोसाक लगाएर आउनु नै उत्कृष्ट विद्यार्थी हो।
विद्यार्थीलाई मात्र होइन, 19 जना अभिभावकहरूलाई समेत सम्मान गरिएको छ। यी अभिभावकले विद्यालयमा सबैभन्दा धेरैचोटि पुगेर बालबालिकाको पढाइका बारेमा विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूसँग छलफल तथा अन्तर्क्रिया गर्ने र राय सुझाव दिएर विद्यालयलाई राम्रो बनाउन सहयोग गरेका थिए।
हाम्रो लोग के टाइम में स्कूल नहीं रहे, अब स्कूल है तो हम लोग बिटिया का पढ़ाई थे।
सेभ the चिल्ड्रेनको युवा सशक्तिकरण तथा सहयात्रा परियोजनाले नेपालगञ्ज उपमहानगरपालिकाको 19वटा विद्यालयहरूको शैक्षिक अवस्थामा सुधार ल्याउन सहयोग गर्दै आएको छ।
जिल्ला शिक्षा कार्यालय बाँकेमा आयोजित कार्यक्रममा बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर खड्काले पुरस्कार तथा शैक्षिक सामग्री वितरण गर्नुभएको हो।
हस्, आजको लागि कार्यक्रम यति नै। अर्को साता फेरि भेटौँला यही समयमा अनि युट्युबमा त जहिले पनि। हाम्रो कार्यक्रम हेरेर हामीलाई सल्लाह सुझाव दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। अहिलेको लागि बाई।